यो सर्प हामीले हेर्नुहोस् यहाँ।
दर्शकबिनहरू, म दीपक नेपाल। अहिले म जीतपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 जीतपुर सान्ति टोलमा आएको छु। यहाँ चाहिँ बिहानको समयमा चाहिँ सर्प रेस्क्यु गर्न म आएको छु।
जिया जी हट जाइए, दूर रहिए ना जिया जी यार।
घरभित्र कति बजे सर्प पसेको थियो त्यो मलाई थाहा भएन, तर मलाई फोन आएको थियो बिहान 4 बजे र म 4:30 बजे त्यहाँ पुगिहालेँ जितपुरमा।
गजब बात कर रहे हैं आप। हटिए हटिए।
र सर्पलाई चाहिँ मैले घरभित्रबाट बाहिर लिएर आइरहेको छु अहिले। र यो सर्प चाहिँ पोथी सर्प रहेको छ र यो सर्प एकदमै रिसाएको सर्प थियो। यसलाई कन्ट्रोल गर्नलाई एकदमै गाह्रो परिरहेको थियो। यसको चाहिँ कहीँ बच्चा थियो होला, अहिले बच्चा बनाउने सिजन हो, त्यही भएर चाहिँ यसको बच्चा थियो होला, त्यही भएर चाहिँ एकदमै उग्र रूप लिएको थियो, एकदम रिसाएको थियो र एकचोटि हातबाट फुत्केर भागेको पनि थियो। फेरि यसलाई समात्न सफल भयौँ र यसलाई समातेर चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज आधाभार पत्ल्याएको जङ्गलमा छोडेका छौँ यसलाई हामीले।
ए मम्मी भागा छन् से तमासा देखे आयल बड़ा सन का।
र यो सर्पले टोकिहाल्यो भनेदेखि हामी चाँडोभन्दा चाँडो हस्पिटल जानुपर्छ। यो सर्पले टोकिसकेपछि हामी झारफुकको चक्करमा चाहिँ कहिले पनि बस्नु हुँदैन, किनभने सर्पले टोकेको झारफुक गरेर कहिले पनि ठिक हुँदैन।
आना नीचे जल्दी।
यस्ता अन्धविश्वासमा पर्नुभयो भनेदेखि तपाईँहरूले ज्यान पनि गुमाउन सक्नुहुन्छ।
कल अभिषेक ले आओ ना।
त्यही भएर सर्पले टोक्यो भनेदेखि नडराउने, भुइँमा सुत्ने, भुइँमा सुतिसकेपछि त्यो सर्पले टोकेको ठाउँलाई काट्ने, चलाउने, चुस्ने, बाल्ने केही पनि नगर्नु होला।
सोचले बिहा माथि चुपु लाग्यो। पूरा त घरभित्रै बा घर स्मृति अब संजय वाला रूम बंद कर दे, रूम बंद कर दे, रूम संजय वाला।
सर्पले टोकिसकेपछि त्यो टोकेको अङ्ग केही पनि हल्लाउनु हुँदैन। हामीले भुइँमा लम्पसार परेर सुत्ने, मोबाइल लिएर तुरुन्तै एम्बुलेन्सलाई फोन गर्ने र एम्बुलेन्समा पनि सुतेर हामीले तुरुन्तै हस्पिटल गयो भनेदेखि हाम्रो चाहिँ सजिलोसँग औषधि उपचार हुन्छ। तर हामीले काट्ने, बान्ने, चुस्ने आदि इत्यादि फुकफाक गर्न थाल्यौँ भनेदेखि हामीसँग कम समय हुन्छ। र सर्पले टोकेको बेलामा हामीले शरीरको अङ्गहरू हल्लायो भनेदेखि, हामी यताउता हिँड्यौँ भनेदेखि चाँडो चाँडो विष फैलिन्छ हाम्रो जिउमा। त्यही भएर हामीले चाहिँ सकभर नहल्लिने कोसिस गर्नुपर्छ सर्पले टोक्यो भनेदेखि।
ए छुटल छुटल।
र अहिले म यो सर्प छोड्नको लागि जङ्गलमा आइसकेको छु, पर्सा राष्ट्रिय निकुञ्ज आधाभारको जङ्गलमा आइसकेको छु। अब तपाईँहरू हेर्दै गर्नुहोला यो सर्प कतिको रिसाएको छ भनेर।
यो सर्प हामीले हेर्नुहोस् यहाँ, हेर्नुहोस् यो यसले चाहिँ कालो लुगामा चाहिँ धेरै अट्याक गर्छ यो सर्पले।
दर्शकबिनहरू, तपाईँहरूले देखिहाल्नुभयो यो सर्पले चाहिँ कालो कपडामा चाहिँ एकदमै अट्याक गर्छ। यानि कि तपाईँहरूको गाउँघरतिर धेरै सर्पहरू आउँछ भनेदेखि कालो कपडा लगाएर कहिले पनि नसुत्नु होला, किनभनेदेखि सर्पले कालो लुगा लगाएर कोही मान्छे सुतेको छ भने त्यो मान्छेलाई नटोकिकन सर्प जाँदै जाँदैन। त्यही भएर कालो कपडा किन्दै नकिन्नु होला, कालो कपडा लगाउँदै नलगाउनु होला यदि तपाईँहरूको घरमा धेरै सर्प आउँछ भने।